प्रभु येशूको नाउँमा सबैलाई जय मसीह। आजको समयमा यहाँहरूको बीचमा फेरि एउटा परमेश्वरको वचन ल्याउन चाहे। यो समयमा चाहिँ हामी एउटा वचन हेर्नेछौँ। आजको वचनको शीर्षक छ परमेश्वरलाई हेर्नु। यो समय चाहिँ परमेश्वरको वचन सुन्ने समय हो। त्यही भएको कारणले तपाईँले एकैछिन परमेश्वरको वचनको निम्ति यो समय छुटाउनुहोस् है त, किनभने वचन चाहिँ हाम्रो निम्ति अति नै महत्त्वपूर्ण छ, हाम्रो लागि आवश्यक छ। त्यही भएको कारणले तपाईँ यति बेला के गर्दै हुनुहुन्छ मैले देख्न त सक्दिनँ, तर परमेश्वर जान्नुहुन्छ। त्यही भएको कारणले तपाईँ आफ्नो ठाउँमा इमान्दार साथ परमेश्वरको वचनमा आजको वचनले तपाईँलाई कुनै पनि कुरा आज्ञा र प्रतिज्ञाका कुरा छन् भने त्यो कुरा पालन गर्न तयारी हुनुहोस्। साथै यदि तपाईँले कुनै पनि त्याग्नुपर्ने कुरा र तपाईँले कुनै सिक्नुपर्ने कुराहरू छन् भने नोट पनि गर्न सक्नुहुन्छ। मैले शीर्षक भनिसकेँ कि परमेश्वरलाई हेर्नु। यो परमेश्वरलाई हेर्नु भन्दाखेरि कतिजनाले सोच्नुहोला कि भौतिक रूपमा शारीरिक रूपमा देख्ने कुरा, तर यो चाहिँ आत्मिक हिसाबले र आत्मिक रीतिले मात्रै परमेश्वरलाई देख्न हेर्न सकिन्छ। त्यो चाहिँ आत्मिक तवरले हो। जो परमेश्वरको नजिक आउँछ तब परमेश्वर पनि त्यसको नजिक आउनुहुन्छ। यति बेला तपाईँ कोही बोझमा, निराश, चिन्ता र फिक्रीमा हुनुहुन्छ भने तपाईँको छेउमा आएर परमप्रभु भन्नुहुन्छ, हे छोरा, तिम्रो समस्या, तिम्रो दुःख अनि तिम्रो खाँचो र अभोकलाई देखेको छु। हे छोरी, तिम्रो हरेक समस्याहरूलाई मैले देखेको छु भन्नुहुन्छ। त्यही भएको कारणले सबै कुरालाई बिर्सिनुहोस् र प्रभुको नजिक आउनुहोस्। तपाईँलाई सम्हाल्नुहुने परमप्रभु हुनुहुन्छ। हुन्छ, आजको शीर्षकसँगै तपाईँहरूलाई म वचनमा लान लागे। म आशा गर्छु तपाईँहरूले मलाई 10 देखि 15 मिनटसम्म साथ दिनुहुनेछ। त्यतिन्जेल तपाईँहरूले धैर्य गरिदिनुहोला। ओके, वचन मैले आज प्रकाशको पुस्तक 1 अध्यायको 1 पद लिएर आएको छु। तपाईँले ध्यानपूर्वक सुन्नुहोला। यहाँ यसरी लेखिएको छ, म पाठ गर्नेछु। येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। अब के यो चाहिँ यूहन्नालाई आएको प्रकाश हो। प्रायः तपाईँहरूलाई थाहा छ, जब यूहन्ना वृद्ध थिए अनि उनी चाहिँ त्यति बेलाको रोमी सरकारबाट धेरै पेलिएर उनलाई चाहिँ मार्नको निम्ति तेलमा खारेको अवस्थासम्म थियो। तर त्यसरी पनि यूहन्नाको मृत्यु नभएपछि चाहिँ उनीहरूले अन्तमा पत्मोस टापुमा छोडेका छन्। त्यही पत्मोस टापुमा छोडेपछि चाहिँ यूहन्नालाई यो प्रकाश आएको छ। हामीले प्रकाशको पुस्तक चाहिँ डल्लै यूहन्नाले पत्मोस टापुमा लेखेका छन्। अनि यो प्रकाश यूहन्नालाई किन आयो भन्ने कुरामा, किनकि यूहन्नाले चाहिँ परमेश्वरलाई हेरेको थियो, परमेश्वरलाई खोजेको थियो, परमेश्वरलाई पर्खिरहेको थियो। यो कुरालाई म स्पष्ट पार्न अब तपाईँहरूसँग अर्को एउटा वचन खण्ड पल्टाउन चाहन्छु। तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। हितोपदेश 8 अध्यायको 33, 34 र 35 पनि तपाईँले पल्टाउन सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, मेरो अर्ती सुन र बुद्धिमान हौ, त्यसको अवहेलना नगर। त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोका नेर पर्खिरहन्छ। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। आमेन। एकदमै मिठो वचन। यी चाहिँ सोलोमन राजाले लेखेका छन् यो कुरा। अनि सोलोमन राजा चाहिँ साँच्चीकै बुद्धिमान र अत्यन्तै बाइबल मध्येकै ज्ञानी र बुद्धिमान राजाको रूपमा चिनिन्छ। यसै कारणले सोलोमनले भन्दछ कि मेरो अर्ती सुन र बुद्धिमान हौ, त्यसको अवहेलना नगर। जब यूहन्नाले चाहिँ एकदमै अर्तीलाई सुनेको छ, उनी चाहिँ बुद्धिमान भएको कारणले ऊ चाहिँ परमेश्वरलाई एकटक हेरिरहने व्यक्ति थिए। अनि उसले चाहिँ वचन सुनेर दिनहुँ परमप्रभुलाई ढोकामा निहालेर हेरिरहन्थ्यो, ढोकामा पर्खिरहन्थ्यो। अनि यसै कारणले चाहिँ यो वचन आज यूहन्ना कहाँ आएको छ। यूहन्नाले चाहिँ परमेश्वरमा जहिले इमान्दारिता तरिकाले जिउँथ्यो। तपाईँले प्रकाशको पुस्तकमा परिचयमा हेर्नुभयो भने जब यूहन्नाको समयमा चाहिँ त्यति बेला धेरै दुःख थियो, सङ्कष्ट थियो, एकदमै समस्या थियो, चुनौती थियो।
तपाईँ त्यति बेलाको सङ्कष्टलाई भोग्दा भोग्दा अत्यन्तै थाकेका थिए। यूहन्ना चाहिँ एकदमै गाह्रो भएको थियो। उनको जीवनमा यस्तो सङ्घर्षहरूमा पनि उनले आफ्नो जीवन जिरहेका थिए। उनले चाहिँ त्यो बेलामा पनि प्रभुलाई निरन्तर हेरिरहेका थिए। अन्तिम सङ्घर्षसम्म पनि उनी परमेश्वरको साथमा लडिरहेका थिए। ऊ परमेश्वरको अगाडि एउटा असल जीवन जिरहेको थियो। आज तपाईँ अनि म पनि एउटा यस्तो परिस्थितिमा गुज्रिरहेका छौँ। अन्तिम दिनसम्म पनि जो स्थिर रहन्छ त्यसले नै इनाम पाउनेछ है। यदि हामी अन्तिमसम्म स्थिर रहँदैनौँ भने चाहिँ हामीलाई धेरै गाह्रो हुनसक्छ। परमेश्वरले यो वचन आज तपाईँहरूको बिचमा ल्याउने मौका मलाई दिनुभएको छ। तपाईँले सुन्दै हुनुहुन्छ। यो समयमा चाहिँ हामीले चाहिँ परमप्रभुलाई एकटक लगाएर हेर्नुपर्छ, एकटक उहाँको वचनलाई पालन गर्नुपर्छ, उहाँको वचनलाई सुन्नुपर्छ। अनि त्यसैले यहाँ सोलोमन राजाले भने जस्तै त्यही मानिस सुखी हो जसले परमेश्वरको वचन सुन्छ, जो दिनहुँ परमेश्वरको ढोकामा निहालेर हेर्दै परमेश्वरको ढोका नेर पर्खिरहन्छ। किनभने जसले परमेश्वरलाई भेटाउँछ नि त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। यहाँ यूहन्नाले चाहिँ दिनहुँ परमप्रभुलाई निहालेर हेरिरहेका थिए, एकटक लगाएर परमेश्वरलाई हेरिरहेका थिए, परमेश्वरलाई ढोका नेर पर्खिरहेका थिए। तब यूहन्नालाई परमेश्वरको प्रकाश आएको छ। अब म तपाईँलाई बताउँदैछु अलिकति प्रकाशको पुस्तकमै फर्काउन चाहे। यति बेला तपाईँ पनि प्रकाशको पुस्तक हेर्दै हुनुहुन्छ भने तपाईँले मसँग हेर्न सक्नुहुन्छ। येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउनलाई उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भयो र यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। मैले अलिकति दुई पनि पढ्न चाहेँ। यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। मैले 3 पनि पढ्न चाहेँ। त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। प्रिय मित्रहरू, समय नजिक छ। तपाईँ के कुरामा भुलिँदै हुनुहुन्छ? तपाईँ कता अल्झिँदै हुनुहुन्छ? परमप्रभु परमेश्वरको प्रकाश आज हामीलाई पनि त्यति नै आवश्यक छ। हामी पनि परमेश्वरलाई चाहिँ निरन्तर पर्खिरहने, परमेश्वरलाई त्यो ढोकामा निरन्तर हेरिरहने हामी हुनुपर्छ। यदि परमेश्वरलाई हामी खोज्दैनौँ, हेर्दैनौँ भने हामीले ठुलो धोका पाउँछौँ। प्रिय मित्र, यसै कारणले अब कसरी चाहिँ यूहन्नालाई परमेश्वरको वचन प्रकट भयो, कसरी यूहन्ना परमेश्वरको दर्शन पाए त भन्ने कुरा चाहिँ अब म तपाईँलाई बताउँदैछु। प्रकाश 4:1 पदलाई यहाँ यसरी लेखिएको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। प्रकाशको पुस्तक 4 अध्यायको 1 पदमा धेरै लामो छ, तर म एक पदलाई मात्रै तपाईँको अगाडि बोल्न अथवा पढ्न चाहेँ। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आओ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। आमेन, आमेन। यो वचन यति साह्रो पावरफुल छ। मैले अघि भने नि, हितोपदेशको पुस्तकमा जसरी जसले मलाई निहालेर हेर्छ, जसले मलाई ढोकानेर पर्खिन्छ अनि जसले मलाई भेट्टाउँछ त्यसले जीवन पाउँछ। यसरी नै यूहन्नाले निरन्तर परमप्रभुलाई हेरिरहेको थियो, परमप्रभुले पर्खिरहेको थियो। अनि यहाँ यसरी लेख्छ, जब मैले हेरेँ, यूहन्नाले भनेको छ, यस पछाडि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ। अब चाहिँ यहाँ यूहन्नाले ढोका देखेको छ प्रियहरू। अनि जो खुला थियो, वाउ, त्यो स्वर्गको ढोका चाहिँ खुला थियो, त्यो ढोका खोलिएको थियो। अनि मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आओ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। हालेलुया। निरन्तर परमेश्वरलाई हेरेको कारण, निरन्तर परमेश्वरलाई पर्खिरहेको कारण यूहन्नाले चाहिँ देख्यो, त्यो यस्तो दर्शन देख्यो जो चाहिँ अब आउने हुन आउने दिनहरूको दर्शन चाहिँ यूहन्नाले त्यो समयमै देख्यो प्रियहरू। अनि जुन दिनमा आज हामी गुज्रिरहेका छौँ नि, यूहन्नाले यहाँ लेखेको प्रकाशहरू जति छ नि ती कुराहरू हुँदैछन्, घट्दैछन्। तर तपाईँ कहाँ हुनुहुन्छ प्रिय मित्र? तपाईँले पनि परमेश्वरलाई कसरी हेर्दै हुनुहुन्छ? तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई पनि यी कुरा देखाउन चाहनुहुन्छ। तर हाम्रो जीवन चाहिँ यूहन्नाले जस्तो निरन्तर एकटक परमेश्वरलाई हेर्नुपर्ने हुन्छ। यसो भन्दै गर्दा तपाईँले परमेश्वरलाई कसरी हेर्ने? यदि तपाईँ नयाँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ भर्खर मात्रै परमेश्वरमा विश्वास गर्नुभएको हुनुहुन्छ भने, तपाईँले भौतिक शरीरको रूपमा तपाईँले सोच्नुहुन्छ भने आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति यो संसारमा आउनुभएको। त्यति बेला मात्रै मानिसले येशूलाई चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्थ्यो। तर यति बेला चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति त्यति बेलाकै समयमा उहाँ क्रुसमा जानुभयो, हाम्रो निम्ति मर्नुभयो, तर हाम्रो निम्ति एउटा सल्लाहकार छोडेर जानुभएको छ। उहाँ हो पवित्र आत्मा, जो चाहिँ हाम्रो जीवनमा 24 आवर 24 घन्टा तपाईँ र मसँग हुनुहुन्छ। उहाँले तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँको हरेक क्रियाकलापहरू, तपाईँले हरेक गरेको कामहरू उहाँले जान्नुहुन्छ। त्यही भएर तपाईँ कहिले पनि नआत्तिनुहोस्। हो, तपाईँको बुवा तपाईँको आमा घरमा छ यति बेला, आफन्तजनहरू आफ्नो ठाउँमा होला, तपाईँ परदेशमा हुनुहुन्छ होला, तपाईँ सहरमा हुनुहुन्छ होला, तपाईँ परिवारदेखि टाढा हुनुहुन्छ होला। तपाईँको परिवारले जबसम्म तपाईँको आँखाले देख्छ नि त्यतिन्जेलसम्म छोरा तिमी बिस्तारै जाऊ, बिस्तारै हिँड, बिस्तारै गर भनेर केयर गर्छ। तपाईँको आमाले भन्छ आऊ बाबु तिमीलाई भोक लाग्यो होला खाऊ। जब बाबुआमाको साथमा होइन्जेल उहाँहरूले केयर गर्न सक्छ, तर उहाँदेखि टाढा भइसकेपछि, जस्तै म पनि अहिले काठमाडौँमा छु, मेरो बुवा मम्मीले मैले के खाएँ के लाएँ थाहा छैन, मेरो के खाँचो छ जान्नुहुन्न। यदि मैले भनेँ भने मात्रै उहाँले त्यो पनि पुरा गर्नु मलाई गाह्रो हुन्छ। तर प्रभु येशूलाई तपाईँको हरेक कुरा थाहा छ, तपाईँको हरेक समस्याहरू थाहा छ, तपाईँको नजिकै छेउमै बसेर तपाईँको सबै कुरा थाहा छ। तर तपाईँले चाहिँ उहाँलाई कसरी हेर्नुभएको छ? तपाईँले निरन्तर उहाँलाई हेर्नुभएको छ, उहाँको वचन सुन्नुभएको छ, उहाँको नजिक आउनुभएको छ। यदि तपाईँ परमेश्वरदेखि भाग्दै हुनुहुन्छ भने तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ, ठुलो भुल गर्दै हुनुहुन्छ। यसै कारण आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरलाई हेर्नुहोस्। तपाईँ जब आत्मामा तपाईँले परमेश्वरलाई हेर्नुहुन्छ अनि तब तपाईँले चाहिँ परमेश्वरलाई आत्मिक रीतिले देख्नुहुन्छ। यदि तपाईँ आत्मामा परिपक्व भएर अगाडि बढ्नुभएको छैन, आत्मिक रूपमा अगाडि बढ्नुभएको छैन भने परमेश्वरलाई चिन्न र ती आत्मिक कुराहरूलाई देख्न पनि गाह्रो हुन्छ, बुझ्न नि गाह्रो हुन्छ। यसै कारणले निरन्तर परमेश्वरलाई हेर्नुहोस्, परमेश्वरमा अगाडि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न, सधैँ तपाईँको नजिक हुनुहुन्छ। तर तपाईँले नै पटक पटक तपाईँ र मैले नै उहाँलाई भुलेको छोडेको हुनसक्छ, तर प्रभुले भन्नुहुन्छ आओ मेरो नजिक आओ। जब हामी परमेश्वरमा रहन्छौँ तब हामीले हाम्रो जीवनबाट फलहरू फलाउँछौँ। हुन्छ, वचन मैले तपाईँहरूको बिचमा आज परमेश्वरलाई हेर्नु भन्ने सन्दर्भमा मैले तपाईँहरूको बिचमा वचन राखेँ अनि तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। आजको विशेष कुरा चाहिँ परमेश्वरमा यो जस्तोसुकै परिस्थितिमा जसरी यूहन्नाले त्यत्रो चुनौतीपूर्ण अवस्थामा पनि परमेश्वरलाई हेरे, त्यसरी नै तपाईँ र मैले पनि परमेश्वरलाई हेर्ने अनि पर्खिने निरन्तर निरन्तर गर्नुपर्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। वचन तपाईँले यहाँसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो समयमा सम्पूर्णलाई फेरि जय मसीह भन्दै बिदा चाहन्छु। आमेन।